मजाको देखेँ कलर, तर ससै नहाले पनि सस हालेको जस्तो देख्यो है, त्यो डिप फ्राई भएर होला हौ।
डिप फ्राई मसलाको कलर।
मसलाको कलरले। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा हो। अनि साथीहरू हेर्नुहोस् न, कस्तो टाउको दुखेर अहिले त अनुहारै कस्तो भइरहेको छ हौ। आज मलाई पुरा टाउको दुखिरहेको छ। अनि आज चाहिँ मैले भ्लग किन बनाएको भन्दाखेरि चाहिँ अब मेरो हस्बेन्ड चाहिँ भोलि जानुहुन्छ, सो त्यही भएर चाहिँ उसलाई चाहिँ होइन उयो के भन्छ त्यो उयसको के भन्छ यो कुखुराको अब मासुको चाहिँ अचार बनाइदिनु भनेको हो। तर अब मलाई त्यति बनाउनु त आउँदैन, मासुहरू चाहिँ लिएर मैले काट्दैछु अनि अचार चाहिँ भाउजूले बनाइदिनुहुन्छ। सो त्यही भएर हेर्नुहोस् न ल। अनि साथीहरू होइन, यी चिकन चाहिँ होइन अघि अब दोकानबाट लिएर आएको। अनि यो चाहिँ मैले यत्रो यत्रो पिस गर्दैछु। यत्रो पिस गर्दा त ठिकै हुन्छ होला फ्राई गर्नु लागि है। अनि यति पिस चाहिँ गरिसकेँ हो। अनि यो काट्दैछु यहाँनिर, यो हड्डीहरू चाहिँ मैले अलग्गै छानेको छु हो। योहरू चाहिँ यस्तोहरू त अब हो, हड्डीहरू चाहिँ मैले छानेको छु। अनि यहाँ पनि आधी पिस काट्दैछु अनि यसको अचार बनाइदिनु भनेको हो। अनि यहाँ
तिमीले लाउने, तिमीले मन पराउनु पर्यो नि त।
हाम्रो रूपा भाउजू हुनुहुन्छ, यहाँ हाम्रो भाउजूले बनाइदिनुहुन्छ हो। उयो के भन्छ यो उयसको आज खुट्टा ए के पो खुट्टा भन्नु चिकन, यो चिकनको अचार चाहिँ हाम्रो भाउजूले बनाइदिनुहुन्छ होइन। फ्राई त म गर्छु नि हो, फ्राई त गर्छु नि। यहाँ हाम्रो भाउजूले बनाइदिनुहुन्छ, फ्राई चाहिँ म गर्छु हो। यहाँ हाम्रो यहाँ अर्को भाउजू पनि आउनु भएको छ, उहाँले मसलाहरू हो यहाँ यसो काटकुटहरू गर्नुहुन्छ।
मसला
यहाँ हात बटाउनु हुँदैछ हाम्रो भाउजूले।
के खुर्सानी
आ के गर्यो त्यो हातमा पोलिथिन चाहिँ?
लसुनको गन्ध आउँछ नि डल्ले दामी।
लसुनको गन्ध, लसुनको लटपट हुँदैन नि त भाउजूलाई चाहिँ। अनि साथीहरू हेर्नुहोस्, यो डल्ले चाहिँ मेरो बुढालाई भोलि लाने, यो चाहिँ हाम्रो उयो उताबाट आमाले, सासु आमाले पठाइदिनु भएको हो, छोराको लागि भोलि लाने। यो चाहिँ यस प्याकेटमै छ। अनि लसुन यहाँ हाम्रो माताजीलाई पर्नु भएछ नि त हो, लसुन केलाउनु पनि होस्, छोडिदिनु बिचरा, गन्ध मन्द लाले फेरि बिसन्चो भयो नि हो।
मलाई मन पर्दैन हौ आजकल त।
यो चाहिँ योहरू लाउने, यो सबै हाम्रो भाउजूले नै भनेको, यसमा लाउने मसलाहरू चाहिँ निम्बुहरू पनि छ, के केहरू पनि छ हो। हामी गर्दैछ। दुध त्यो पनि छ, त्यो डल्ला हाल्नु अर्को पनि छ यहाँ, ल त्यहाँ पनि छ, यहाँ पनि छ नि, त्यहाँ हाल डल्लै हामी पुग्छ। यहाँ हाम्रो भाउजूले चाहिँ हो मिठो तेजपत्ता हालेर मिठो चिया बनाउनु हुँदैछ। अब यहाँ फ्राई गर्नु आँटेको छु चिकन होइन। यहाँ भाउजूले चाहिँ मिठो चिया बनाउनु भएछ हो। अब चाहिँ एकछिन बसेर चिया पिउने, अनि त्यहाँबाट चाहिँ चिकन फ्राई गर्नु थाल्ने। यहाँ चाहिँ दुई बहिनी चाहिँ यहाँ छ है।
दामीलाई किन्दैछु, अरू पनि हेर्छु है मन परेको लुगा चाहिँ। आज त भ्लगमा नदेखा न,
यहाँ हाम्रो भाउजूले यहाँ जे भए पनि देखाउन आँटेको छ है। यहाँ नि
त्यो भ्लगतिर देखाउन
चिया त्यो भ्लगतिर नहाल भन्दैछ, खै के छ रहेछ हेरौँ, खै हेरौँ न।
कलरहरू मन पर्छ कि मन पर्दैन हेर त।
वा दामी रहेछ, दामी किनेछौ त सेट अन्त है, दामी किनेछौ त।
कलर चाहिँ तर यो मन परेको है। ए
ए अँ मजाको रहेछ त अन्त, यता देखाउ त।
हेर्दै कलर चाहिँ मलाई तर यो मन ए हेर त।
होइन दामी रहेछ सेट, लगाउ त एकपल्ट, नापा न, नापेरै हेरौँ मजाको।
छिन्दामा छिन छिन
यहाँ के हाँस उठ्दो है,
नयाँ लुगा
होइन कलर पनि दामी छ, नापा त। यो भाउजूको लागि त हाम्रो यहाँ भाउजूको छ नि दसैँ आयो अरे कि, दसैँको लुगाफाटा किनिसकेछ।
रहेछ है।
हेरौँ,
ल त लगा कस्तो देख्यो, ला त यो लगा।
हेर न फेरि यहाँ ल, तिमी लगाऊ न, तिमी र
होइन मैले अस्ति होइन नाप त मलाई मनपर्छ कि पर्दैन।
ल चिया पिउनु, म नाप्छु, म नाप्छु नि त लु।
नाप त होइन मैले नापेको छु।
ल भाउजूको नयाँ लुगा नापिने
ए त्यो भ्लगमा हाल, यहाँ भाइलाई उयो ल्याइदिएको छु।
के
त्यो भ्लगतिर हाल, भ्लगमा हाल।
आछि झन्डै फुटा ठ्वाक्क पारेर हेर न,
अचारले त्यो फेरि लपले यो अचारहरू राख्ला पर्खाइदिएको
यो हेर न के रिस उठ्दा यो भाउजू फेरि। मुइनी हाम्रो दिवस लु धन्यवाद बिचरा हाम्रो भाउजूले यी भाइलाई ल्याइदिएको अरे हो, यी यो अचार ए करेन्ट बिचरा कोसेली ल्याइदिएको रहेछ।
सानो छ ल। यति नै ल करेन्ट अलिकति
अब अर्को पालि भाइले कोसेली ल्याइदिन्छु भनेको छ नि लेडिज पार्टीलाई।
हाल्यो
बिचरा उयो हेर भिडियोमा हाल भन्दैछ हेर्नु यहाँ
यति नै हो सकेको
बिचरा धन्यवाद हेर करेन्ट र यो ल्याइदिएछ हो हाम्रो भाउजूले। लु चिया पिइहालौँ न अन्त लु होइन।
अचार। यति
हो मासु चाहिँ यति फ्राई भइसक्यो, यहाँको आधी पाटा गइसक्यो हो। यसरी एउटामा चाहिँ हेर्नुहोस्, एउटा चुलामा चाहिँ ढिलो हुन्छ भनेर हामी दुईवटामा भाँडामा चाहिँ छिटो लागि चाहिँ, छिटोको लागि चाहिँ हो दुईवटामा फ्राई गर्दैछु। सुपारी चपाउँदै बोलेको त कस्तो भयो। अनि यो यति चाहिँ फ्राई भइसक्यो हो, हुँदैछ। मासु त घटेर यति भयो, 3 केजी मासु त यति भयो त अन्त।
अचार हौ अचार केहीहरू फ्राई गर्दा त कति पनि त हुँदैन।
एक केजी ल्याएको भए त म हराउँछु।
त्यही त है, 3 केजी त यति भयो हेर न।
हराउँथ्यो साँच्चै।
त्यो पल्लो त भाउजू कालो कालो भएछ, निकाल होला त्यो, निकाल त।
निकालिदिन्छु ल यो।
त्यो निकालिदियो।
हड्डीमा।
लाग्न त्यो हड्डी पनि राख्ला त्यस्तो छ त।
हड्डी पुगेन भाउजूले, हड्डी पनि फ्राई गर्नु भन्ला जस्तै।
सुक्खा उता काम लाग्छ भनेर हो।
ढाँट उयो भएछ होइन, उसलाई अचारको लागि त्यति त काफी छ नि हो, निकै हुन्छ त्यो त।
लाग्न त त्यो हड्डी।
नाना हड्डी थर्काउ है।
अँ, त्यो हड्डी चाहिँ कहाँ लाग्छ भन्दै भाउजू होस् ल भन्दै।
मैले पिसेको साह्रै कडा पनि होइन। औ तेल अलिक तार न नाना।
हँ?
कस्तो तेल साह्रै हालेको, यसो यसो तेल तार न। यस्तो कडा पनि न, यस्तो रातो पनि नबनाऊ न, यतिको ठिक्क हुन्छ र है।
खै हेर्नु कतिको भयो।
हो त्यतिको।
ओ म्याउ पनि गन्ध ल्याइरहेको छ हो, काले पनि। यी साथीहरू हो, यति फ्राई हुँदैछ, अलिक डिप फ्राई गर्यो, यो भयो नि है डिप फ्राई।
दामी।
यो त अलिक सेतो सेतो लाग्यो तर
त्यहाँनिर पनि यसमा गर्दा ओर्दा हो।
त्यस्तो एक बोतल राखेर आएको।
चारवटा चुलामा चारपट्टि कराई चारवटा बस्छ त भने तेल चाहिँ जोड लाग्थ्यो तर।
तिन चारवटा बजाउँदै
अनि दुइटा पनि ठिकै हुन्छ। हुन्छ हुन्छ भाउजू। भाउजूले चाहिँ लसुन केलाएर पनि काट्नु भएछ हो। म के गर्दिनँ, म त्यतिकै। मसलाहरू त्यस्तो छ साथीहरू होइन। ए भाउजूले उयो पनि भनेको छ, के भन्छ उयो भनेको छ, टिम्बुर भनेको छ कि। टिम्बुर चाहिँ हेर्नुहोस् त साथीहरू, मैले यहाँ राखेको छु मेरो बट्टाहरू राख्नु पनि हेर्नुहोस् नि, यहाँ गज्याङ छ भित्र। टिम्बुर चाहिँ यहाँ छ, यहाँ हेर्नुहोस् है, सेतोले ढोरी पनि परिसक्यो। यो टिम्बुर चाहिँ कसरी नलेख्छु नानी। साथीहरू यो टिम्बुर चाहिँ हो घरकै हाम्रो तल मङ्गुर्जुङको बारीको हो। आमाले चाहिँ सुकाएर पठाइदिनुहुन्छ नि त कि, तल मङ्गुर्जुङमा त मजाले घाम लाग्छ, पोहोरकै हो। हेर्नुहोस् है कस्तो मिठो छ, गन्ध पनि यसको हो। अब यो पनि हाल्नुपर्छ हेर्नुहोस् न। म चाहिँ यसरी बट्टामा राख्छु, आमाले मजाले सुकाएर पठाइदिनुहुन्छ हो। यो चाहिँ खाँदा पनि अचारहरू पिसेर खाँदा पनि साथीहरू यसरी छेउबाट त उयो अलिक उयो पो हुँदो रहेछ, मधुरो। हेर्नुहोस् यो चाहिँ सुकाएर राखेको चाहिँ नि यसरी यो चाहिँ फ्रेस जस्तै हुँदो रहेछ यो टिम्बुर चाहिँ हो, नयाँ फ्रेस खाएको जस्तो हुन्छ यसको अचारहरू खानु ओर्नु। यो त बिग्रिँदैन, जति जहिले खाँदा पनि हुन्छ नि त हो। अनि म पनि यसो गरेर राख्छु। यो चाहिँ पोहोरकै हो, यो पालिको चाहिँ होइन। अनि साथीहरू हेर्नु न, मेरो बुढा भोलि जाने, सबैजना कोसेली बोकेर आउँदैछ। अब के गर्नु है। यो चाहिँ हाम्रो रूपा भाउजूले ल्याइदिनु भएको रहेछ हो मेरो बुढाको लागि। ए यो कोका मलाई मिठो लाग्छ यो बिचरा, के हो यो चाहिँ उयो है?
काटेको चाहिँ उयो ल्याइदियो ल।
ए यो चाहिँ केसको रहेछ हौ यो, हेल्दी टेस्टी कर्नफ्लेक्सको रहेछ हौ, के मजाको रहेछ है यो एउटा बिचरा कोका। होइन यो त मलाई कस्तो मिठो लाग्छ नि त बिचरा। यहाँ हाम्रो भाउजूले, रूपा भाउजूले ल्याइदिनु भएको है यो चाहिँ हो, भाइको लागि ल्याइदिनु हुँदैछ। अब तयारी पनि गर्नुभएको भाउजू अर्को पकाउनु लागि?
होइन हौ, मसलाहरू
ए हुन्छ यहाँ साथीहरू हाम्रो फ्राई भइसक्नु आँटे, अब सक्नु आँटेको छ हो।
आधार कार्ड मात्रै
बिचरा सबैजनाले ल्याइदिएको कोसेलीहरू हो।
होइन,
यता
हाम्रै छेउमा
अब सबै यता राख्नु। बिचरा मेरो बुढाले अहिले भरे बेलुका प्याकिङ गर्छ हजुर।
बेलुका
ए यहाँ पुस्तक, ए हो त रहेछ, ए पुस्तक पनि ल्याइदिएको रहेछ त हौ बिचरा। साथीहरू नै चेलीले लुगाफाटाहरू यस्तो बिना छ बिचरै, पुस्तकहरू पनि रहेछ भाउजूले ल्याइदिनु भएको रहेछ। यहाँ छ हो, यो दिवसदाको साथीले यो पठाइदिनु भएको रहेछ। यहाँनिर वाइवाईहरू पनि छ हो। यी सबै योहरू प्याकिङ गर्नु पनि मैले मात्रै केही ल्याइदिएको छुइनँ बुढालाई, सबैले के के ल्याइदिनु भएछ भएछ, भरे प्याकिङ गर्नुपर्छ।
यहाँ गर्दा
यहाँ नहोलाकाले फेरि के छ र हँसेको?
अचार बनाइसक्नु आँट्यो उसले।
ए खाइ
खै मसलाहरू भाउजूले पिसिसक्यो, पिसियो खै? म त कतामा घर रहेछ।
खाइ होगा।
होइन, मिन नगरेको नि त्यतिको खस्रो खस्रो नै।
खस्रो खस्रो नै कस्तो मिठो बनायो है, सबै मिक्स भएर होला, मिठो बनायो।
मरिचको पाउडर चाहिँ छैन है।
छैन
मरिचको पाउडर छैन है।
छैन त। अनि साथीहरू हेर्नुहोस् है कलर कस्तो दामी देख्यो। ए यसमा ससहरू त हाल्नु पर्दैन है भाउजू? दामी भयो यो होइन। यो चिकनको अचार चाहिँ हजुर मसला फिट्दैछ, चिकनको अचार चाहिँ रेडी भइसक्यो।
यो मसला पनि त
यही हो। अहिले चाहिँ कम्ती दिएँ, आगोमा रहेछ, यसरी मसलामा मोल्नु पर्दो रहेछ हौ है। मजाको देखेँ कलर, तर ससै नहाले पनि सस हालेको जस्तो देख्यो है, त्यो डिप फ्राई भएर होला हौ।
डिप फ्राई मसलाको कलर।
मसलाको कलरले
यसमा कालो मरिच मात्रै भएन।
त्योमा हाल्नु पर्थ्यो।
होइन, अझै त्यसले चाहिँ कलर डार्क बनाउँछ मरिचले चाहिँ।
ड्राई है, कस्तो दामी देख्यो है। हेर्नुहोस् है साथीहरू, दामी। अहिले तपाईँहरूलाई म टेस्ट गरेर पनि बताउँछु हो। यहाँ हाम्रो भाउजूले चाहिँ बनाइसक्नुभयो हो। अनि हामी चाहिँ यो टेस्ट गर्नु आँटेको यो अचार चाहिँ होइन, यो चिकनको अचार। अब अघि तपाईँहरूलाई मैले सबै देखिहालेँ है। यो टेस्ट गर्नु त भाउजू।
यो त मैले बनाएको।
बनाउने त भाउजूले हो, तर टेस्ट गरौँ न है कस्तो भयो भनेर। अघि पनि
भाग्य मिल्नु।
नानी आउनु न खानु।
नुन अलिकति
दामी साथीहरू, एकदम यम्मी भएछ, दामी, एकदम स्पाइसी पनि हो, तर त्यसमा अमिलो अलिकति कम्ती भयो है भाउजू, अलिक ज्यादा हुनुपर्थ्यो है।
निम्बु थप्दैन।
जे त खानु तर अलिक कडा छ तपाईँलाई, अहिले त कडा हुन्छ, टेस्ट गर्नु त लिन्छ तपाईँलाई कडै हुन्छ नि, तर अहिले दाँतले त उयो हुन्छ नि, यो अब उयो भएपछि उयो हुन्छ नि त।
नुन भन्नु है। नुन कतिको हुन्छ?
ठिकै छ।
ठिकै छ
अब तेलहरूले गर्दा अलिकति नरम हुन्छ नि त पछि चाहिँ है भाउजू।
फेरि होइन, यस्तो सुक्खै उयो हुन्छ।
लिन्छु कति भन्यो?
दामी दामी।
पिकल।
ए, अचार।
ए।
खानु भयो। अनि साथीहरू हेर्नु कस्तो मिठो भयो होइन, भाउजूले दामी पकाउनु भयो। मसलाहरू पनि सबै मिक्स, अब सबै कुरो एकदम दामी मिल्यो। यसमा अलिकति लेमन चाहिँ कम्ती भएको जस्तो लाग्यो, तर राम्रो खै लेमनै छैन, जति लिएको त्यति मात्रै हाल्नु, कम्ती लिएछु हो।
थप्न।
अमिलो ठिकै छ त अन्त।
ठिकै छ।
ठिकै
लि टेस्ट गर्नु, खानु न, टेस्ट गर्नु, खाऊ न।
दामी बनाउनु।
सो साथीहरू दामी भयो, हामी खाँदैछौँ है ल।
लतको बेला पानी हाल्नु मिल्दैन।
ल, मैले चाहिँ अब यो अचार हालिदिनु लागि चाहिँ यो बट्टा तयारी गरेको छु। बट्टा त सानो छ, किनभने मलाई त ठुलै जस्तो लागेको थियो कि भरे त अहिले पो अस्ति लिएर राखेको थिएँ, हेरेको त अलिक सानै लाग्यो। अब यहाँ अट्छ कि अट्दैन हो। यो धोएर पुसेर रेडी पारिरहेको छु। यसमा चाहिँ अब यो अचार हालिदिउँ भनेर। अनि यो चटनी चाहिँ हेर्नुहोस् ल, अहिले त मजाले सेलायो होइन, सेलाएर चाहिँ यस्तो भइरहेछ। यहाँ हेर्नु साथीहरू, 3 केजी मासुको त यति मात्रै भयो त, तर चाखेर निकै घटेछ अझै हो, यति छ हो। तर अब यसमा एक बट्टा चाहिँ हुन्छ होला जस्तो लाग्दैछ। अनि हेर्नुहोस् है, सेन्ट कस्तो मिठो आइरहेको छ, अब यसको एकदम मिठो बास्ना आइरहेको छ हो। भाउजूले दामी बनाइदिनु भयो। कडा चाहिँ कडा हुँदो रहेछ, तर पिस चाहिँ हामीले ठुल्ठुलो नै गऱ्यौँ, मसिनो त गरिनँ हो। मसिनो गऱ्यो भने त्यो फ्राई हुँदा झन् सानो हुन्छ भने कि, त्यही भएर ठुल्ठुलो गरेको थिएँ। हेर्नुहोस् न, पिस त निकै ठुल्ठुलै पो भएको रहेछ हो। र पनि ठिकै छ, कसै सानो कसै ठुलो भयो हो। अनि यसलाई चाहिँ मजाले फिटेर चाहिँ अब म यो प्लास्टिकको बोतलमा हालिदिन्छु। म चाहिँ साथीहरू प्लास्टिकको बोतलमा हालिदिएको, किनभने फुट्ने बोतल त अब लानु ओर्नु प्रब्लम हुन्छ होइन, यो प्लास्टिकमा हालिदिनुपर्छ। अब सेलाएर चाहिँ मजाले सेलाएको छु, अब चाहिँ हालिदिने। यो चाहिँ एकछिन ल, ठुलोले चाहिँ उयो हुन्छ होला हौ, यस्तो। तपाईँहरूले सही गरेको आवाज सुन्नुहुँदै होला कि, यो फोनको पछाडिपट्टि चाहिँ, ठिक पछाडिपट्टि चाहिँ राइस कुकरमा पानी बसाउँदैछु कि, त्यो आवाज आइरहेको छ सही गर्ने। उम्लिनु आँटेको। निकै चाखेछ नि साथीहरू, निकै पो घटेछ त चाखेर त। फ्राई गर्दा गर्दा त मासु घटेर यति हुन्छ हो। खाँदै खाँदै हालिदिनु। एक बट्टा चाहिँ अटेस भन्दैछु हो, उब्रिनु चाहिँ नउब्रेस् भनेको एक बट्टा। मसलाहरू हालिदिनु पऱ्यो नि फेदको होइन। बिचरा मेरो बुढाले अब उता बुढीलाई सम्झिँदै खान्छ नि, घरबाट ल्याएको भनेर।
बुढीलाई भन्दा पनि अब घरको चिजहरू है लगेर गएको, अब त्यहाँ खाँदाखेरि घरको सम्झना आउँछ नि त होइन। कडा छ, कडा भएको छ साथीहरू। यो चाहिँ नि साथीहरू मैले चाहिँ मिलाई मिलाई हालिदिएको कारण चाहिँ अलिक खाँती खाँती अब मिलाउँदा साइड साइडहरू अलिक हाल्यो भने चाहिँ टक्क हुन्छ नि त, भरिन्छ नि त कि, त्यो भएर चाहिँ भरिहोस् भनेर। भो साथीहरू हेर्नु न, हेर्नु 3 केजी त यति भयो त अन्त। हेर्नुहोस् त, टक्कै यति हो। यो चाहिँ यत्रो बट्टामा हेर्नुहोस्, 3 केजी मासुको चाहिँ नि यति भयो। हेर्नु फ्राई गरेर यहाँ कति उब्रियो भन्दा चाहिँ हेर्नुहोस् ल, यो कराहीमा चाहिँ 3 पिस 4 पिस चाहिँ राखेको छु, किनभने यो चाहिँ अटेन नि त हो। अनि यति हुँदो रहेछ हौ। हेर्नु मेरो बुढा खुसी भएर खान्छ उता, त्यो फेदफेदमा अझै खाँद्नु पर्दैछ। अझै यहाँनिर खाली खाली रहेछ हो जग्गा। यो सुक्खा, यो त अब तेलहरू घोप्टिने डर पनि हुँदैन हो। अहिले चाहिँ अब मेरो बुढाले चाहिँ लुगाहरू प्याकिङ गर्दैछ हो। यहाँनिर लुगाहरू सबै यहाँनिर छ, उसको सामानहरू के केहरू हो। यहाँनिर उसको अझ राम्रोसँगले मिलाउनुहरू पर्ने छ। उसको अस्ति यो क्यान्टिनबाट ल्याएको उसको ट्राभलहरू हो, योहरू सामानहरू अझ मलाई चिटिक्क मिलाउनु पर्ने छ। यो त्यतिकै नै छ। अनि ऊ पनि बिचरा थाकेर अब हामी त धेरै बिजी भइरहेको छौँ अहिलेघरि कि। योपालि अब हाम्रो दिवसको छुट्टी झन् बितेको थाहै लागेन, यति धेरै बिजी भएँ होइन। राम्रोसँग बेसी बिजी भएर मैले अब बेसी भ्लगहरू पनि योपालि बनाउनु पाइनँ। धेरै भन्दा पनि धेरै छुट्टी बितेको थाहै पाएन। अब धेरै घरकै कामहरूले यताउताहरूले गर्दा बिजी भयो। अनि अब ऊ चाहिँ भोलि जानुहुन्छ होइन, त्यही भएर चाहिँ मैले अब अघि तपाईँहरूलाई देखाहालेँ त्यो अब उयोहरू बनाइदिएको। त्यही भएर सबै लुगाहरू प्याकिङ, यहाँ लुगाहरू यहाँ निकालिराखिदिएको छु। अनि उता हत्तु भएर कि यहाँनिर रेस्ट गरिराख्नु भएको छ, उहाँ भ्लगमा आउनु भएन हो। अनि योहरू चाहिँ हेर्नु न, यो करेन्टहरू पनि लाने हो उसको, मेरो बुढाले सबै यो चाहिँ पठाइदिनु भएको उसले, उसको यो उसको साथीले, यो भाउजूहरूले, मैले अघि देखाहालेँ तपाईँहरूलाई होइन। यो पनि रूपा भाउजूले यहाँनिर यो पनि थियो नि, बिचरा रूपा भाउजूले चाहिँ हेर्नु न दुईवटा यस्तै पुष्टकरी पनि ल्याइदिएछ यो बिचरा दुईजनाले हो। पुरा हत्तु भयो साथीहरू, टाइम पनि अब धेरै भयो होइन। प्याकिङहरू गर्नु पनि आज त धेरै 9:30 हुन आँटेछ। सो त्यही भएर यी लुगाहरू मिलाइदिनुपर्छ सबै कुरो हो। अनि यहाँ वाइराहरू पनि छ, मैले आफूले त केही किनिदिनु पनि पाइनँ, सबै अरूहरूले नै ल्याइदिनु भएको हुन्छ। त्यही भएर चाहिँ मैले यहाँ प्याकिङहरू गरिदिँदैछु हो। उसले सबै यहाँ हाल्नुपर्छ नै। छुट्टी पनि बितिहाल्यो, के गर्नु अब हो। अनि योहरू सबै उसको लानेहरू यो प्याकेजीमा हाल्नुहुन्छ। अनि साथीहरू हेर्नुहोस् यो चाहिँ डल्ले होइन, डल्ले खोर्सानी, यो पनि मैले ल्याइदिएको होइन, यो पनि हाम्रो आमाले उता मङ्गरजुङबाट चाहिँ मजाले उयोहरू गरेर चाहिँ ल्याइदिनु भएको रहेछ हो। अनि यो चाहिँ मैले बट्टामा हालिदिएको, आमाले चाहिँ प्याकेटमा ल्याइदिनु भएको थियो, त्यो चाहिँ अब कुच्चिन्छ होला भनेर बट्टामा हालिदिएको छु हो। यो चाहिँ अब यो भित्र हाल्नुपर्छ, अब तेलहरू लिक हुन्छ नि त होइन उयोहरू।
बाइक दामी थियो। मैले तल बाइक।
टिभीमा चाहिँ मेरो भ्लग हेर्दैछ साथीहरू, किनभने के मेरो भ्लग चल्दैछ टिभीमा चाहिँ।
यहाँ यहाँ यहाँ
ला यो त छिर्दैन रहेछ त हौ, बट्टा ठुलो भएर त चिप्लेको चिप्लेको भयो।
आमा पापा।
ए अट्दैन रहेछ देउता यसमा, यो चिप्लेको चिप्लेको भयो नि हौ सब यो।
त्यसमा किन हाल्नु अनि? त्यसमा हाल्नु अन्त खाली खाली ठाउँ हाल्नु। पापा, अर्जुन अर्जुन पापा।
साथीहरू यो पनि डल्लेको पेस्ट, यो पनि आमाले ल्याइदिनु भएको, यो पनि उसले यो पनि लान्छ, मैले मात्रै सबै कुरो अरूहरूले नै ल्याइदिनु भयो।
प्रदीप
योहरू फ्रिजमा राखेकोले गर्दा चिसो भयो साथीहरू, ढिलो भएर हेर्नु नि टाइम कति भयो, निन्द्रा झपझप लागेको जस्तो भयो, आँखा बटारेको जस्तो भयो आमामा।
यहाँ प्रज्ञा आमा।
योहरू सबै हालिराखिदिन्छु हो। तेलहरू फेरि लिक हुन्छ नि त होइन, लुगाहरू बिग्रिन्छ, त्यही भएर चाहिँ योहरू सबै यहाँनिर यसरी हालिदिनुपर्छ। सबै हालेर चाहिँ यसरी प्याकहरू यसरी योमा प्याकेटमा हालिदिनुपर्छ हो। यसरी यसरी हाल्यो भने चाहिँ लुगाहरू बिग्रिँदैन होइन। तेलहरू लिक भयो भने त बिग्रिन्छ साथी हो, सबै कुरो होइन।
कसले फेक्यो यो?
मजाले प्याकिङ गरिदिनु पऱ्यो फेरि होइन, तेलहरू लिक भएर लुगाहरू बिग्रियो भने त बर्बाद छ। सो त्यही भएर मैले नै मजाले प्याकहरू गरिदिनु पऱ्यो होइन, मिलाइदिनु पऱ्यो। बुढाले त फेरि पाक गाराङ गुरुङ हाल्ला।
दिवस पापा।
पापा छोरा चाहिँ बात मार्दै बेडमा बसिरहेको छ हो। अनि यो भयो, अब यो पनि एउटा प्लास्टिकमा हालिदिन्छु। हेर्नुहोस् न, यति मात्रै भयो, कम्तीको लागि नै उहाँ काम लागेको जस्तो लाग्यो। योहरू अब म प्याकिङहरू गर्दै उयोहरू गर्दा हालिदिन्छु।
कति बिगारेको नि फोटोहरू
के भएर?
लुगाहरू छ अनि सबैहरू मिलाउँदै हालिदिनुपर्छ।
हावा पस्छ फोटो बिगारेको।
अनि साथीहरू होइन, अब के भन्छ, यो अब लुगाहरू चाहिँ सबै उसको यहाँनिर चाहिँ म मिलाइदिन्छु होइन, उसले पनि आधी उधी मिलाउँछ होला।
ओ पापा हो यो।
सो अनि मैले तपाईँहरूलाई हजुरहरूलाई भन्दै थिएँ होइन, भोलि चाहिँ मेरो बुढा फर्किन्छ भनेर हो। बिस्वाद लागिरहेको छ, समयहरू बितेको थाहा पनि पाइनँ, कस्तो छिटो दिनहरू पनि बित्यो हो।
कति ठुलो रहेछ हौ।
यहाँनिर अनुहार पनि कस्तो भइरहेको छ, अब यस्तो चिसो लाग्छ नि, चिसो लाग्छ भएर अनुहारहरू पनि सुन्निरहेको छ साथीहरू। अनि समयहरू बितेको पनि थाहा पाएन, बिस्वाद लाग्यो होइन। एक महिनाको छुट्टी त अब कस्तो छिटो बित्यो हो। सोचेको जस्तो अब यो उसले अब बुधबारे हाट जान्छु भनेको थियो, बुधबारे हाट पनि जानु भ्याएन। यो स्याटरडे हाट जान्छु भनेको थियो, त्यहाँ पनि जानु पाइन्न। त्यत्तिकै अब के भन्नु, अब कस्तो खालको बिजी भन्नु होइन। अब बिजी पनि त्यति नै हो, किनभने अब घरमाथि बनिँदैछ नि त, त्यही भएर अब मिस्त्रीहरूले गर्दा घरि सामान के ल्याउनु कसो ल्याउनु होइन, त्यसले गर्दाखेरि नै खासमा चाहिँ बिजी भएको, के के त्यस्तो खालके कुरोहरूले गर्दाखेरि। र पनि अब त्यही भएर अब बिचमा उहाँ क्यालकाटा पनि जानु पर्यो होइन, 3-4 दिनको लागि। आपा बिसन्चो हुनुहुन्थ्यो, आपालाई लगेर। सो त्यही भएर समयहरू त्यस्तै भयो। के हो कता कता योपालि सोचेको जस्तो कहीँ जानु पाइनँ, मगरजुङमा गएर धेर बस्नु पनि पाइनँ। सो त्यस्तै भयो होइन। सो यति भन्दा मेरो भ्लगलाई एन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर like, comment, share and subscribe गरिदिनुहोस् होला होइन। हजुरहरू समक्ष फेरि पनि म राम्रो भ्लग लिएर आउनेछु। अनि भोलिको पनि मेरो भ्लग आउनेछ ल, आउनेछ।
यस गरेको।